नेपालको राजनीतिक वृत्तमा अहिले एउटा महत्त्वपूर्ण विषय चर्चाको केन्द्रमा आएको छ। सुदन गुरुङमाथि छानबिन गर्न गठन गरिएको समितिले आफ्नो प्रतिवेदन प्रधानमन्त्री बालेन शाह समक्ष बुझाएको छ। यस घटनाले धेरै प्रश्नहरू जन्माएको छ। आखिर छानबिन समिति के पत्ता लगायो, प्रतिवेदनमा के कता तथ्य समेटिएका छन् र अब सरकारले के निर्णय गर्छ? लोकतान्त्रिक व्यवस्था कुनै पनि आरोप वा विवादलाई तथ्य र प्रमाणका आधारमा निष्पक्ष ढङ्गले अनुसन्धान गर्नुपर्छ। यही उद्देश्यका साथ गठन गरिएको समितिले आफ्नो अध्ययन तथा अनुसन्धान पूरा गरेर प्रतिवेदन प्रधानमन्त्री समक्ष बुझाएको हो। अब सबैको नजर प्रधानमन्त्री बालेन शाह र सरकारको आगामी कदमतर्फ केन्द्रित भएको छ। प्रतिवेदनमा उल्लेख गरिएका विषयवस्तुलाई सरकारले कसरी हेर्छ, के थप अनुसन्धान हुनेछ वा कानुनी प्रक्रिया अगाडि बढाइनेछ? यी प्रश्नहरूको उत्तर आगामी दिनमा स्पष्ट हुने अपेक्षा गरिएको छ। जनताले अहिले एउटा कुरा मात्र चाहिरहेका छन्, सत्य बाहिर आओस्, चाहे कोही पनि व्यक्ति किन नहोस्, यदि गल्ती गरेको प्रमाणित हुन्छ भने कानुन अनुसार कारबाही हुनुपर्छ र यदि आरोप पुष्टि हुँदैन भने सम्बन्धित व्यक्तिलाई न्याय मिल्नुपर्छ। यदि घटनाले फेरि एकपटक नेपालको सुशासन, पारदर्शिता र जवाफदेहिताको विषयलाई चर्चामा ल्याइएको छ। छानबिन समितिको प्रतिवेदन केवल एउटा कागजको दस्तावेज मात्र होइन, यसले राज्यका निकायहरू कति जिम्मेवार र उत्तरदायी छ भन्ने पनि देखाउनेछ। प्रधानमन्त्री बालेन शाहले बारम्बार सुशासन र भ्रष्टाचार विरुद्धको अभियानलाई प्राथमिकता दिँदै आएको बताइन्छ। त्यसैले यस प्रतिवेदनमाथि हुने निर्णयलाई धेरैले सरकारको परीक्षा र प्रतिबद्धता मापनका रूपमा पनि हेरिरहेका छन्। अन्ततः यो विषय कुनै एउटा व्यक्ति वा समूहको मात्र होइन, सम्पूर्ण देशमा कानुन र शासन न्यायको स्थापनासँग जोडिएको विषय हो। अब हेर्न बाँकी छ समितिको प्रतिवेदनपछि सरकार कस्तो कदम चल्छ र यसले नेपालको राजनीतिमा कस्तो प्रभाव पार्छ। तपाईँको विचार के छ? छानबिन प्रतिवेदन पूर्ण रूपमा सार्वजनिक गर्नुपर्छ कि पर्दैन? आफ्नो विचारधारा कमेन्टको जरिए अवश्य लेखेर जानुहोला, किनकि यो बालेन शाहको आगामी दिनमा पनि उहाँको एउटा एकदमै यो कुरा थियो कि भ्रष्टाचार र जुन कुशासनहरू छन् त्यो सबैलाई शान्त गरेर हामी राम्रो शासन लगाउनेछौँ र जति पनि भ्रष्टाचार छ त्यो सबैलाई अन्त गर्नेछौँ। बाँकी प्रतिक्रिया तपाईँहरू आफ्नो आफ्नो दिनुहोला कमेन्टको जरिए।